हीरे मोती मैना
मन साहिली तिमी स्वर्गकी परी जसरी नेपाली भेषैमा।
नमस्ते साथीहरू, अहिले चाहिँ म यहाँ ड्रेसअप गरेर आएको छु। नमस्ते साथीहरू, आज चाहिँ हाम्रो भानुभक्तको आचार्यको जन्म, आदिकवि भानुभक्त जन्मदिन हो। धेरै धेरै शुभकामना व्यक्त गर्छु म, धन्यवाद दिन चाहन्छु। आज चाहिँ म के भन्न चाहन्छु कि हाम्रो आदिकवि भानुभक्तलाई कहिले बिर्सिनु हुँदैन। हाम्रो भानुभक्त चाहिँ हाम्रो लेखकमा जानिएका छन्, थुप्रै थुप्रै लेखेका छन्। हाम्रा रामायण कथाहरू पनि सुन्नुभएको छ, पुराणहरूतिर पनि सुन्नुभएको छ तपाईँहरूले। आज चाहिँ म फर्स्टै भानुभक्तको चाहिँ इन्ट्रोडक्सन गर्छु नेपालीबाट। भानुभक्त आचार्य, नेपालीलाई आदिकवि भानुभक्त साहित्य र संस्कृतिमा चिनिन्छन्। उसको जन्म तनहुँको चुन्डी रमघाट गाउँमा जन्मिएको भएको थियो। उनका पिताको नाम धनञ्जय आचार्य हुन्। उनका माताको नाम धर्मावती आचार्य हुन्। शीर्षक छ मेरो घाँसी। भर जन्म घाँसतिर मन दिन धन कमायो, नाम कहीँ रहोस् पछि कुवा खनायो। कसले भन्दैछ? घाँसीले भानुभक्त बाजेलाई। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो? अब गरिब थियो हाम्रो घाँसी घरको, तर बुद्धि कस्तो? बुद्धि चाहिँ राम्रो अर्थ दियो हाम्रो भानुभक्तलाई। म भानुभक्त धनी मकन किन यसको भएर पनि मेरा यिनर न त सत्तर पाटी छन्, जे धन चिजहरू छन् घरभित्र नै छन्, मेरा घरभित्र नै छन्, मेरो त्यही घरभित्र नै छ अरे सम्पत्तिहरू। त्यस घाँसीले कसरी आज दिएछ अर्थी बुद्धि दियो हाम्रो भानुभक्त आचार्य।
नेपाली भेषैमा, तामाङली भेषैमा। बस्नु है तिमी स्वर्गकी परी जसरी नेपाली।